तपाईँको घरको नक्सा मसँग हुन्छ कि तपाईँसँग हुने?
पार्किङ कुरा नमान्ने को? पार्किङ लेखेको छु। पार्किङ यहाँ पार्किङ लेखिरहेको छैन त, PARKING।
Mayor
Gorkha पत्रमा छ त।
मलाई थाहा नै छैन हजुर।
सबैलाई थाहा छ, पुरै नेपाललाई।
नमस्कार साथीहरू, तपाईहरु सबैलाई मेरो बालेन शाह फ्यान्स क्लब युट्युब पेजमा स्वागत छ। आज म तपाईहरुलाई चाहिँ बानेश्वर स्थित अल्फाबिटा कम्प्लेक्समा जे भयो त्यो घटनाको चाहिँ सत्य तथ्य भिडियो लिएर आएको छु। हुन त यो भिडियोको युट्युबमा प्रशस्तै भिडियोहरू छन्, तर मैले चाहिँ सत्य तथ्य के हो पत्ता नलगाई भिडियो पोस्ट गर्नु उचित ठानिनँ, किनकि हामी एउटा बालेन शाह फ्यान्स क्लब भनेर पेज खोले पनि बालेनले के सही गरेको छ के गलत गरेको छ त्यो नछुटाइकन भिडियो पोस्ट गर्नु मलाई उचित लागेन। तसर्थ मैले चाहिँ बानेश्वर स्थित अल्फाबिटा कम्प्लेक्सका प्रबन्धक धीराज शर्मा र बालेन शाहबीच जुन चाहिँ घटना भयो त्यसको मैले सत्य तथ्य तपाईहरुलाई प्रस्ट्याउन खोजेको छु। आशा छ तपाईहरुले पनि यो भिडियो हेरेर प्रष्ट हुनेछ। सारांशमा भन्नुपर्दाखेरि चाहिँ खासमा अहिले बालेन शाहले काठमाडौँमा जति पनि कमर्सियल बिल्डिङ तथा अन्डरग्राउन्डमा खोलिएका पसलहरू नक्सा अनुरूप खोलिएका छन् कि छैनन् भनेर चाहिँ उसले अनुगमन गरिरहेको छ र नक्सा विपरीत खोलिएका पसलहरू तथा नक्सामा चाहिँ बेसमेन्ट पार्किङ भनेर उल्लेख गरिएको तर कमर्सियल रूपमा खोलिएका पसलहरू सबै खाली गर्नलाई आदेश दिएको छ र नक्सा विपरीत बनेका संरचनाहरू डोजर लगाएर हटाइएको छ। र आज बानेश्वर स्थित अल्फाबिटा कम्प्लेक्समा पनि नक्सामा बेसमेन्ट पार्किङ भनेर उल्लेख गरिएको ठाउँमा चाहिँ त्यहाँ फार्मेसी चलाइएको थाहा पाएको हुनाले बालेन शाहले चाहिँ आज डोजरसहित त्यहाँ पुगेर फार्मेसी खाली गर्न भनेर अनुरोध गर्नुहुँदा अल्फाबिटाका प्रबन्धक धीराज शर्माले चाहिँ नक्सा तपाईहरूसँग पनि हुन्छ भनेर ठाडो मुख लगाएको हुँदाखेरि बालेन शाह अलिकति इमोसनमा आउनुभयो। एकैछिन वातावरण गर्मी भए तापनि पछि बालेन शाहले चाहिँ नक्सा लिएरै फेरि त्यहाँ पुगेर नक्सामा बेसमेन्ट पार्किङ रहेको उल्लेख सबैलाई जानकारी गराए। हामी पनि हेरौँ भिडियोमा दुधको दुध पानीको पानी।
भाडा दिए होइन हजुर, आफ्नै बिजनेस हो सबै।
आफ्नै बिजनेस भयो भने तपाईँ कमर्सियल हो नि, तपाईँ बेडरुम छ र यहाँ रेजिडेन्सियल हो र यो।
होइन, बिजनेस पर्पजकै लागि भनेर
यहाँ हेर्नुहोस् न, बिजनेस पर्पज हो तपाईँको, तर बेसमेन्टमा त्यस्तो काम गर्न मिल्दैन के।
होइन,
सर हामीले बेसमेन्टमै गर्ने भएर बकाइदा सबै कुरा डिजाइन छ।
होइन, त्यो गरेको छ भने त्यो तपाईँ पक्नुहोस् न, यहाँ हेर्नुहोस् न, सुन्नुहोस् न मेरो कुरा ल।
हजुरलाई मैले स्पष्टीकरण दिन पाउनुपर्छ। हेर्नुहोस्, हजुरलाई मैले ल्याएर सबै कुरा अगाडि तपाईँको स्पष्ट पाउनुपर्छ। You should allow us enough time.
हामी यहाँ छौँ, तपाईँ नक्सा अहिले यहाँ देखाउनुहुन्छ, त्यहाँ केही छ भने छ, नभए त पाउनुहुन्न।
यहाँ हेर्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न,
बेसमेन्टमा व्यापारिक प्रयोजन
ठिक छ,
ल ल्याउनुहोस्, कति टाइम लाग्छ ल्याउनुहोस् न।
नक्सा अब अहिले इमिडिएटली हजुरसँग हुनु पर्यो सर।
यहाँ मेरो कुरा सुन्नुहोस् न,
हामीसँग नियम कानुन छ।
मैले बुझेँ, जस्तै नगरपालिकासँग त नक्सा हजुरसँग होला नि त,
बेसमेन्टमा तपाईँले बेसमेन्टमा ल्याब के खोल्न लाग्नु, के खोल्न लाग्नु भएको?
ल्याब हो हजुर।
ल्याब खोल्न पाइँदैन बेसमेन्टमा, पाइँदैन।
यो बेसमेन्ट कसरी हुन्छ हजुर? यो त ग्राउन्ड फ्लोरै हो नि हजुर। हेरौँ त, पछाडि ग्राउन्ड फ्लोर हो यो।
तपाईँको यहाँबाट पछाडि ग्राउन्ड फ्लोर हो, तपाईँको यो बेसमेन्ट कहाँ छ? झ्याल दायाँ बायाँ झ्याल अनि दायाँ बायाँ झ्याल देखाउनु नि त मलाई।
ल हजुरलाई देखाइन्छु, आउनु न, ग्राउन्ड फ्लोर हो कि हेर्नु, म देखाउँछु न, आउनु प्लिज। काम पछाडि छ नि,
भेन्टिलेसनको के हुन्छ?
भेन्टिलेसन तपाईँको छ अगाडि पनि छ, अनि तपाईँको यो बेसमेन्ट हो, ग्राउन्ड लेभल कहाँ देखाउनुहुन्छ?
बकाइदा छ हजुर, पछाडि छ,
यहाँ अगाडिको ग्राउन्ड लेभल कहाँ देखाउनु?
पछाडि ग्राउन्ड लेभल। अब बिल्डिङ ल्यान्डस्केपै यस्तो छ हजुर।
ल्यान्डस्केप यस्तो भएपछि एकतिर त ग्राउन्ड लेभल छ नि त, बिल्डिङ ल्यान्डस्केप हुँदा एकतिर भएपछि त्यो बेसमेन्ट हो।
तपाईँ हजुरलाई हेर्नु, यो बाटो सडक विभागले यो बाटो बढाएपछि हाम्रो पहिले जसरी जानुपर्ने थियो अहिले कहाँ छ ठाउँ हेर्नु।
तपाईँको बिल्डिङको बेसमेन्ट, तपाईँको बिल्डिङको पार्किङ चाहिँ कहाँ छ भने लिजको कुरा नगरौँ, तपाईँकै जग्गा तपाईँको बिल्डिङको पार्किङ कहाँ छ देखाउनु मलाई।
अब लिज दिँदा चाहिँ मान्ने कि नमान्ने?
पाइँदैन, पाइँदैन, किन्नु पऱ्यो कि त।
कसरी नमान्ने हजुर? कसरी हो त्यसरी कसरी हुन्छ?
तपाईँले नक्सामा ट्रेस म्यापमा तपाईँको दुइटै देखाउनु मिल्छ?
मैले यो सबैतिर त्यसो भने सबै बिल्डिङमा चाहिँ पार्किङ छ त हजुर आफ्नो बिल्डिङमा?
सबैमा कमर्सियल बिल्डिङमा हुनु पऱ्यो, यत्रो काठमाडौँभरि खाली, काठमाडौँभरिको खाली गरिरहेको छ त।
हामीले गर भनेर भनिरहेको छु कि।
होइन, मैले बुझेँ कमर्सियल हो, तर मैले कसरी पार्किङ
तपाईँको नक्सामा क्षेत्रफल एरिया यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ?
कुनमा
यो दुइटै प्लट देखाउनु पाउनुहुन्छ नक्सामा?
यसमा पाउँदिनँ मैले, तर मेरो एरिया
पाउनुहुन्न नि त। तपाईँकै नक्सामा बेसमेन्ट हुनुपर्छ क्या, अर्काको नक्सा देखाउनु पाइँदैन।
मैले बुझेँ कि हजुर, तर के छ भने यो बाटो बढेपछि गाडी जाने ठाउँ कहाँ छ देखाउनुहोस् त।
त्यो त बनाउनु पऱ्यो नि त तपाईँले।
सडक विभागले दिएन नि हजुर। यहाँ हेर्नु त ल, एकचोटि अलिकति हेर्नु, ठाउँै होइन, आउनु ल, म देखाइन्छु हजुरलाई।
अनि गाडी जाने ठाउँ यहाँबाट बनाउनु अनि उता जहाँबाट लाए पनि ठिक छ, बाइक बनाउनु पऱ्यो त्यो त, तपाईँले ऱ्याम्प घुमाउनु पऱ्यो।
यहाँबाट गाडी बाइक कसरी छिर्छ देखाउनुहोस्। त्यो कसरी त्यो त सडक विभागले दिएन नि।
अनि सडक विभागले दिने कुरै भएन नि।
सडक विभागले यो बाटो एक्सटेन्ड गर्दा यो तपाईँको
ल ल्याउनु न तपाईँ त्यतिन्जेल नक्सा
तपाईँ त्यतिन्जेल नक्सा
नक्सा मसँग अहिले छैन नक्सा हजुरको हुनु पऱ्यो नि।
जहाँबाट
कसरी
किन नगरपालिकासँग नक्सा छैन? हजुरसँग हुनु पऱ्यो नि त।
यो हेर्नुहोस् न, यो हेर्नुहोस्, अब यो कहाँबाट बाटो धार्नु, यो कसरी धार्नु मिल्छ हजुर?
अब यहाँबाट
मान्छेलाई सेफ कसरी हुन्छ भन्नुहोस् ल?
मान्छेलाई घुमाएर ल्याउनुहुन्छ कि के गर्नु?
कसरी कसरी अब गाडी छिर्दैन, बाइक छिर्दैन, सडकले यसरी बढाइदियो हजुर।
यहाँबाट
एकैचोटि पहिले यस्तो थिएन भन्नुभएको,
तपाईँले अगाडिबाट ल्याउनुहुन्छ, तपाईँले अगाडिबाट ल्याउनुहुन्छ, काट्नुहुन्छ, ऱ्याम्प बनाउनुहुन्छ, घुमाउनु मिल्छ, हाइट दिएर घुमाउनु मिल्छ, त्यो डिजाइनको कुरा हो।
कसरी मिलेन नि हजुर, किन पहिले बिल्डिङ बन्यो पछि सडक बन्यो कि।
तपाईँको बिल्डिङको आफैले भन्नुभयो लिजमा लिएको,
बिल्डिङ बनेको 15 वर्ष भयो हेर्नु, यो सडक 5 वर्ष अगाडि चेन्ज भयो।
तपाईँको त्यो होइन, तपाईँको नक्सामा त्यो नक्सा देखाउनु, त्यो लालपुर्जा देखाउनु मिल्दैन। तपाईँको आफ्नै जग्गामा बेसमेन्ट पार्किङ छैन।
मैले बुझेँ, मैले बुझेँ, यो बिग्रियो हजुर, यो बाटोले गर्दाखेरि समस्या भएको हो होइन?
होइन, तपाईँले घुमाउनु मिल्छ, ऱ्याम्प घुमाउनु मिल्छ, मिल्छ।
कसरी मिलेन हजुर, नभए हामीले हजुर
त्यो डिजाइन गरौँला फरक ठाउँ, तपाईँले यहाँ ल्याब खोल्न पाउनुहुन्न,
ठिक छ, नखोल्नुला अब केही छैन। तर हजुरले चाहिँ मैले जुन एप्रुभल ल्याएको छु, सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु, त्यसलाई होइन सबै ल्याएको छु, मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर।
तपाईँले बेसमेन्ट पछाडिबाट घुमाउनुहुन्छ। के को तपाईँले यहाँ हस्पिटल खोल्ने, ल्याब खोल्ने एप्रुभल लिनु भएको छ? होइन, व्यवसाय
अब साथीहरू तपाईँहरूले यो धीरज शर्माको कुरालाई ध्यान दिनुहोस् है। मैले व्यवसाय गर्ने भनेर चाहिँ कमर्सियल रूपमा दर्ता गरेको छु र ट्याक्स पनि बुझाएको छु भन्नुहुन्छ है। बालेन शाहले चाहिँ नक्सासहित उहाँलाई प्रमाण देखाइदिनुहुन्छ।
पार्किङ कुरा नमानेको पार्किङ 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 लेखिरहेको छु। पार्किङ यहाँ पार्किङ लेखिरहेको छैन त, पिएआरकेआइएनजी पार्किङ भनेर अप्रुभल लिनु भएको छैन।
व्यवसाय ल्याएको छु, मैले ट्याक्स तिरेको छु, हजुरसँग हुनु पर्यो, म दिन्छु हजुरलाई।
तपाईँसँग छैन, ल्याउनु नि त। तपाईँको बेसमेन्ट म कस्तो, तपाईँको घरको नक्सा मसँग हुनुपर्छ।
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापेँ, यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली?
बोल्नुहुन्छ यार।
मैले
तपाईँको घरको नक्सा मसँग हुन्छ तपाईँसँग हुने?
ए बालेन सर, तपाईँ आवेगमा आएर नबोल्नुहोस्, तपाईँ हाम्रो प्रतिनिधि होइन।
तपाईँहरूकै प्रतिनिधि हो। अनि
तपाईँ के डन हो कि के हो यार?
साथीहरू तपाईँहरूले चाहिँ नेपाल ओ बालेन शाह तपाईँ हाम्रो प्रतिनिधि होइन भन्ने मान्छेलाई नोट गर्नुहोस् है साथीहरू। त्यसलाई बालेन शाहले कसरी जवाफ दिन्छ।
अघि नक्सामा छैन भन्नुभएको थियो नि, होइन?
होइन, मैले त भनेको होइन नि सरले भन्नुभयो।
अघि तपाईँहरूले नक्सै छ अघि दुईवटा कुरा किन, दुईवटा कुरा किन, दुईवटा कुरा किन?
अब यो छाडिदिनु, यो कुरा छाडिदिनु। तपाईँ प्रुफसहित आउनुभयो होइन, तपाईँ प्रुफसहित आउनुभयो होइन, तपाईँ मलाई 7 दिनको टाइम, 7 8 दिन 10 दिन कति तपाईँ यहाँ गर्नुहोस्, अरू जाम पनि चलिरहेको छ।
अघि नै ए मान्छे हटाउ, मान्छे हटाउ। अघि नै 2 दिनको टाइम दिन्छु, निकाल्नु भने हो त।
आउनु त हामीलाई आउँदैन,
तपाईँले
तपाईँले कमसेकम म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा अहिले कसरी मैले ल्याउनु?
बोल्ने तरिका हुँदैन,
ल्याइदिनु नि त, दिनु नि त।
तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ यसरी?
राजनीति गऱ्यो भने पावरमा आउँछ सबै मान्छे।
35 दिनदेखि भइरहेको छ त। तपाईँ
ल तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर, मेरो अफिसमा स्टाफहरूसँग होला।
तपाईँको यो सटर लाउनु यहाँ अहिले
हजुर सटर लगाइदिउँ हजुर, तपाईँले हजुरको आउँछु नि, म उकिल लिएर आउँछु नि म त होइन, त्यो पाउनु पनि कानुनी हो कि के? हजुरले यसरी कसरी बोल्नु, मलाई थर्काउनु खोज्नु भयो हो?
तपाईँले मलाई फर्काउनु खोज्नु भएको छ।
मैले थर्काएको छु अहिले यत्रो पब्लिक मिडिया छ, कसरी बोल्नु हजुरले अहिले?
तपाईँको नक्सा, तपाईँको नक्सा मसँग हुनुपर्छ त।
होइन अफिस हजुरको पनि छ, हजुरको पनि अफिस हुनु पऱ्यो, मेरो पनि छ होला, म दिन्छु।
यसो गर्नुहोस्, तपाईँको यदि नक्सा यहाँ छैन भने हाम्रो अफिस यहाँबाट 500 मिटरको डिस्टेन्समा
हजुर म लिएर आउँछु नि हजुर, म लिएर आउँछु हजुर,
यही नजिकै छ,
आजै लिएर आउनु।
हुन्छ, म लिएर आउँछु र मलाई के छ भने हजुरले एउटा चिठी पनि लेखेर दिनुहोस्, यसरी ल्याउने भनेर दिनुहोस्, अलिकति अफिसियली जानु पऱ्यो नि
चिठी भनेको यो हामीले पत्रिकामा नक्सा यो सबैको दिने होइन।
सर। यो
यहाँनिर 2.5 लाख घर छ, 2.5 लाख घरलाई हामीले दिन सक्दैनौँ चिठी।
ठिक छ, मैले हो पत्रिकामा छाप्नलाई मैले हजुरको केही गल्ती गरेको छु भने नि पत्रिका ल्याउने हजुर।
हामीले पत्रिकामा छाप्ने हो, पत्रिकामा छाप्ने हो। 2.5 लाख घरमा दिन सकिँदैन।
होइन, मैले गल्ती गरेँ नि म आउने, मैले गल्ती गरेकै छैन हजुर, मलाई केही नि भन्नुहुन्न। एकैचोटि आएर यत्रो मिडिया ल्याउनुहुन्छ, सबै गर्नुहुन्छ, अनि कसरी हुन्छ?
मैले मिडिया ल्याएको होइन, मैले मिडियासित के ल्याएको होइन?
हजुर त एउटा जनप्रतिनिधि भएपछि यसरी यो स्टन्ट पाराले हुँदैन नि हजुर।
ए बाबा, स्टन्ट गरेकै छैन तपाईँलाई।
तपाईँले मलाई थर्काउनु भयो कि भएन अहिले भर्खरै?
फर्का छैन तपाईँलाई, फर्का छैन तपाईँलाई फर्का।
थर्काउनु भयो, थर्काउनु भयो तपाईँले, यहाँ यत्रो छ मान्छे, अनि त्यस्तो पनि हुन्छ।
सटर लगाइदिनु,
सटर लाउँला हजुर, केही छैन, सटर लाउँला र चाहिँ के गर्ने भने त्यो सबै डकुमेन्ट्स लिएर वकिलसहित आउँछ हजुर यहाँ।
ल ठिक छ,
यसरी कानुनी राज्य हो यो, हामी यहाँ करोडौँ करोडौँ यहाँ कर दिएर बसेका छौँ, यहाँ
कानुनी राज्य हो, कानुनी राज्य हो, कानुनी राज्य हो। तपाईँको यो सबै
वर्षको करोडौँ कर दिन्छु हजुर। Respect the people, business people, this is not good, okay, this is not good. ल thank you very much सबैलाई, thank you very much. 100% हामीले ट्याक्स तिर्छौँ, करोडौँ ट्याक्स तिर्छौँ, रेस्पेक्ट अस। अफिस हो, मापदण्ड विपरीत भएमा कानुन छँदैछ नि, त्यो भन्नु पर्यो यतिकै गफ गरेर मिडियामा भएर हुन्छ
एकचोटि फेरि उहाँको यो धीरज शर्माको चाहिँ बोलीलाई एकचोटि याद गर्नुहोस् साथीहरू। मापदण्ड विपरीत भएको भए म कानुन छैन भन्नुभएको छ होइन। अब एकैछिनमा चाहिँ बालेन शाहले चाहिँ नक्सा ल्याएर तपाईँको चाहिँ यो जुन फार्मेसी खोलेको छ त्यहाँ चाहिँ अब बेसमेन्ट पार्किङ भनेर देखाइदिएपछि उहाँको प्रतिक्रिया हेर्नु है तपाईँहरू।
होइन। अनि स्टन्ट गर्नुहुन्छ
यसको आधिकारिक निकायमा जानुहोस्, बुझ्नुहोस्, यहाँ मापदण्ड छैन भने लिएर आउनुहोस्।
मेयर हो कि डन हो यार, त्यस्तो पनि हुन्छ।
हामी यो देशका नागरिक हो, व्यवसाय करोडौँ कर दिएर बसेका छौँ। यस्तो हुन्छ रेस्पेक्ट खै त? अनि भोलि यहाँ चाहिँ यो सबै कुरा सही छ भन्दाखेरि अनि मेयरले कसरी जवाब दिने? मेरो अगाडि केही आएको छैन यार, केही आएको छैन।
तपाईँहरूलाई नोटिस आएको थिएन योभन्दा 35 दिन
अब यो केही आएको छैन। अहिले मैले त यहाँ अनलाइनबाट बुझ्दैछु भर्खरै कि यहाँ मान्छे आउँदैछ भनेर।
गोरखापत्रमा नोटिस
न्युजले दियो भन्दा जुन कुरो मेरो सरकार छैन।
युट्युबर मिडिया होइन, मिडिया त हो। तपाईँले के को युट्युबर भन्नुभयो?
भयो हजुर, यसमा
लेभल हुन्छ।
हिजो एउटा मिडियाले थियो, आज मेयर साहब आउनु।
थाहा छैन भने गलत बोल्नु भएन।
होइन।
पार्किङ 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 लेखेको छु। ऊ यहाँ पार्किङ लेखिरहेको छैन त, पिएआरकेआइएनजी पार्किङ। अघि नक्सामा छैन भन्नुभएको थियो नि। होइन, अघि तपाईँहरूले नक्सै छ। अघि
ल हेर्नुहोस् है साथीहरू, अघि चाहिँ बालेन शाहलाई ओइ बालेन शाह चाहिँ तपाईँ हाम्रो जनप्रतिनिधि होइन भन्ने मान्छे नि यही। यो मिडियाहरूलाई चाहिँ ओ युट्युबे तिमीहरूलाई इन्फर्मेसन सिस्टम थाहा छ, तिमीहरूको लेभल केही पनि होइन भन्ने मान्छे नि यही है साथीहरू। ल हेर्नुहोस्, अहिले चाहिँ मलाई केही पनि थाहा छैन भनेर झुट बोलिरहेको छ।
सुन्नुहोस् त, तपाईँ बाहिर मान्छे किन बोल्नुहुन्छ? किन बोल्नुहुन्छ? बाहिरको मान्छे प्लिज, होइन बाहिरको मान्छे सुन्नुहोस्, बाहिर मान्छे आधिकारिक मान्छे किन बोल्ने बाहिर मान्छे?
होइन, म यहाँको आधिकारिक मान्छे हो।
यहाँबाट भन्नु,
उहाँलाई कुरा गर्नु।
अघि नक्सामा छैन भन्नुभएको थियो नि। होइन, अघि तपाईँहरूले नक्सै छ।
अब यो कुरा छाड्ने, तपाईँ प्रुफसहित आउनुभयो होइन, तपाईँ प्रुफसहित आउनुभयो होइन, तपाईँ मलाई 7 दिनको टाइम, 7 8 दिन 10 दिन कति
दुईटा कुरा किन? दुईटा कुरा किन? अघि नै
ए मान्छे हटाउ ल, मान्छे हटाउ।
तपाईँ यहाँ गर्नुहोस्, अरू मेरो एक्जाम पनि चलिरहेछ।
अघि नै 2 दिनको टाइम दिन्छु निकाल्न भने हो त।
सुन्नु सर, सर सुन्नु न, टाइम दिनुहोस् होइन, 2 दिनमै अब गर्न
ओइ सिटी नबोल
अघि टाइम दिन्छु भने हो कि होइन?
नसकेर मेरो एक्जाम चलिरहेछ सर।
अघि टाइम दिन्छु भने हो कि होइन?
अघि हाम्रो सिओसित कुरा भयो है, म यहाँ अपरेसन हेर्छु, सुन्नु न यहाँ यस्तो सर हेर्नु न, सर हेर्नु न, म
ठिक छ, अघि टाइम दिन्छु भने हो, अघि टाइम दिन्छु भने हो। त्यो इलिगल त्यो फार्मेसी चाहिँ निकाल्नु न पहिला, फार्मेसी चाहिँ निकाल्नु।
ल सुरु गरौँ, सुरु गर्नु, ल
टाइम दिनुहोस् क्या, टाइम दिनुहोस् न, 6-7 दिन टाइम दिनुहोस् न।
त्यस्तो नगरौँ न, त्यसो हतार नगरौँ न हजुर। तपाईँको त्यो फार्मेसी चाहिँ निकाल्नु न, त्यो चाहिँ बाहिर छ, नक्सा बाहिर चाहिँ फार्मेसी निकाल्नु, यहाँनिर पार्किङ खोल्न थाल्नु न त।
म थाल्छु, तपाईँ
ल ल ल ल
थाल्नु न त, कसैले
यो बाटो त भत्काइदिनुहोस्,
ल ल
बाटो
फाइन होइन, म पार्किङ मलाई समय दिनुहोस्, म गर्छु
होइन त, ल ल हटाउनु प्लिज प्लिज प्लिज, ल छोडिदिनुहोस् त प्लिज। ल तपाईँले फार्मेसी गर्नुहोस्
तपाईँसित समय मागेको नियम कानुन म
समय दियो।
कृपया, तपाईँ फार्मेसी निकालिदिनुहोस् है।
है।
ल गरौँ, ल ल फार्मेसी निकाल्नुहोस्।
कृष्ण थापा भनेको हाम्रो हो, डिजाइनर हो। ल यहाँ पार्किङ लेखिरहेको छ, खै कहाँ छ? ल हेर्न खिच्नु, यहाँ पार्किङ लेखिरहेको छ, यहाँ खिच्नु, यहाँ खिच्नु, पार्किङ लेखिरहेको छ।
ए पार्किङ सबले खिचाउनु है, पार्किङ सबैले खिच है, पार्किङ यहाँ छ, पार्किङ कहाँ छ भने यहाँ छ है। ल सबले हेर्ने है, पार्किङ लेखेको छ, अब पार्किङ छैन भनेको राज्यसँग राज्यको कुरा नमान्ने को हो यो?
ऊ यहाँ पार्किङ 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 लेखिरहेको छ, पार्किङ। ऊ यहाँ पार्किङ लेखिरहेको छैन त, पिएआरकेआइएनजी पार्किङ।
पार्किङको स्पेस आउँछ भने यता पनि देखाउँ, यता।
यसरी अन्ततः अल्फा फार्मेसी यो जुन बानेश्वर स्थित रहेको छ चाहिँ नक्सा विपरीत बनाएको हुँदाखेरि डोजर चलाइएको छ मेयर बालेन शाहको आदेशमा। साथीहरू, जसरी भए पनि अब यो पहिला पुरानो नेताहरूसँग साँठगाँठ गरेर जुन तपाईँहरूले जसुकैले पनि ठुला ठुला होस् साना सबैले नक्सा विपरीत कुनै पनि संरचना बनाइएको छ भने अब एक न एक दिन बालेन शाह जस्तो मान्छे आउनु नै पर्ने थियो, आयो। जुन हामीलाई सच्चा लिडरसिपको खाँचो थियो जुन बालेन शाहमा छ। हाम्रो देशलाई यस्तै सच्चा व्यक्ति चाहिँ अब घुस नखाने व्यक्तिको खाँचो छ साथीहरू। त्यसैले तपाईँहरूले पनि किप सपोर्टिङ बालेन। बालेन जस्ता अरू हरेक युवा आउँछन् भने हामी उहाँलाई सपोर्ट गर्छौँ। अब अति नै भइसक्यो साथीहरू, अब जागरुक हुने बेला आइसकेको छ र बालेन शाहले धनी गरिब कसैलाई पनि कानुनको दायराभन्दा बाहिर गएको मान्छेलाई नछाड्ने भनेको छ, चाहे त्यो अदालत नै किन नहोस्, मापदण्ड विपरीत नक्सा विपरीत बनेको छ भने भत्किन्छ भनेर भनेको छ। किप सपोर्टिङ बालेन र तपाईँहरू सबैजना यदि बालेन शाहको कामप्रति सन्तुष्ट हुनुहुन्छ, बालेन शाह जस्तै व्यक्ति आउनुपर्छ देशको लागि भन्नुहुन्छ भने गाइज मेरो यो बालेन शाह फ्यान्स क्लबमा तपाईँहरू पनि जोइन हुनुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस्। तपाईँहरूलाई केही चित्त नबुझेको छ, के चाहिँ तपाईँहरूलाई मनमा लागेको छ, तपाईँहरूले प्रतिक्रिया जनाउन सक्नुहुन्छ। गाइज अहिलेलाई म यति भन्दै म नेक्स्ट भिडियो पनि लिएर आउनेछु। बालेन शाहको हरेक अब कामहरूलाई भिडियोहरू सत्य तथ्य म बुझेर आफूलाई लागेको कुरा म व्यक्त गरेर तपाईँहरूलाई सुनाउने छु। तपाईँहरूको पनि आफ्नो प्रतिक्रिया जनाउनुहोला। Thanks for watching. Keep subscribe, keep supporting Balen.